नमस्कार, जनहित अनलाइनको आजको हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। सरकारले संख्याको दम्भमा कुशासनको तानाशाही गाडी कुदाएको अध्यक्ष प्रचण्डको आरोप। नेपाली जनता अदालतको निर्णय शैलीदेखि संसदका समितिहरू हिँडेको बाटोलाई मूल्याङ्कन गरिरहेको टिप्पणी। लामो समयसम्म पनि दाउन्ने बुटवल सडक खण्ड स्तर उन्नतिको कार्य पूरा हुन सकेन। बर्खामा हिलो र हिउँदमा धुलो धुवाको कारण यात्रु सास्ती खेप्दै होटलहरूमा समेत चहल पहल घट्यो। कपिलवस्तुको विजयनगरद्वारा कृषकलाई कृषि यन्त्र उपकरण वितरण। बालीको उत्पादन वृद्धि तथा प्रवर्धन गरी किसानको आय स्तर वृद्धि गर्ने लक्ष्य। दाङको तुलसीपुरमा सर्पको टोकाइबाट 22 महिनाका बालकको मृत्यु। चितवनमा नारायणी नदीले बगाएर एक 9 वर्षीय बालकको ज्यान गयो। जाजरकोटमा करेन्ट लागेर विद्युत प्राधिकरणका शिशिर चन्दको मृत्यु। पछिल्लो समय ढोरपाटन उपत्यकामा आन्तरिक र बाहिर पर्यटकको चहल पहल बढ्दो। वनमा फुलेका फुल र प्राकृतिक सौन्दर्य दृश्य लोभ लाग्दो। शिक्षा विधेयक पारित गर्न ढिलाइ भएको भन्दै नेपाल शिक्षक महासंघद्वारा सरकारको ध्यान आकर्षण। विद्यालय विद्यार्थी, शिक्षक र कर्मचारी मैत्री शिक्षा ऐन जारी नभई सशक्त आन्दोलनमा उत्रने चेतावनी। भारतको राज्य आन्ध्र प्रदेशमा आँप बोकेको लरी पल्टिँदा कम्तीमा 9 जनाको मृत्यु, 11 जना घाइते। र एन्फा यो 16 युथ लिगमा मनाङ मर्स्याङदी र फ्रेन्ड्स युथ क्लब विजयी। पहिलो खेलमा मनाङले चर्च वाइज युनाइटेडलाई 4-3 ले पराजित गर्दा फ्रेन्ड्स क्लबले त्रिभुवन आर्मीलाई 3-0 ले हरायो। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्स्क्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।